अब खाजा खाने कार्यक्रम हुँदैछ यहाँ, खाजा खाने टाइम। अब
नमस्ते, सबजना सन्चै हुन्छ होला, म पनि सबै सन्चै छु है। हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत छ है। हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है। र अहिलेसम्म जति पनि भिडियो हेर्नुभएको छ त्यो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है। र आज पनि म एउटा नयाँ भिडियोको साथ आएको छु। त्यो के हो भन्दाखेरि आज हाम्रो थानकोट रोपाई जात्रा रहेको छ। र आज यो हाम्रो धेरै पहिला पहिलादेखि चाहिँ चलिआएको चाहिँ जात्रा हो। र यो पालि धेरै लगभग 12-13 वर्षको ग्याप पछि चाहिँ हामीले निकाल्नु लागिरहेको छ है। त्यो सबैजना मिलेर हेर्नु होला, अहिलेसम्म हेर्नुभएको छैन भने। तर तपाईँहरूले हेर्नु भइसक्यो होला। तर यसपालि चाहिँ अब सबैजना नयाँ नयाँ हुनुहुन्छ नि त होइन, त्यही भएर कस्तो हुन्छ के हुन्छ होला, के भएन कस्तो पुगेन होला हजुरहरूले कमेन्ट गरिदिनु होला है। र यसमा चाहिँ के हुन्छ भनेदेखि एउटा हली हुन्छ, त्यसपछि दुईवटा गोरु होइन, अनि त्यसपछि जग्गाधनी र गोरु सौ, अनि त्यसपछि हाम्रो मारुनी भनेको केटी रोपाइँ गर्ने केटीहरू हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि सबै हाम्रो भाइहरू है, तपाईँहरू नझुकिनु होला, सबै मेरो भाइहरू हो। भाइहरू चाहिँ भाइ अङ्कल्स अब जो पनि बन्न सकिन्छ होइन, त्यो सबैजना बन्नु भएको छ र धेरै रमाइलो छ। सबैजना केटी बनेर एकदम पुरै मेकअपका साथ केटी बनेर चाहिँ पुरा उनीहरू रोपाइँ गर्छ है। रोपाइँ गरेर चाहिँ पुरा अब बाजाको तालमा नाच्ने यहाँ हुँ सब गर्छ। हजुरहरू सब भिडियोमा हेर्नु होला है, एकदम रमाइलो छ। हजुरहरूलाई कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला है हजुर।
हुन्छ, पर्छ ठिक छ अहिले आउँछ। ल यहाँ चाहिँ हाम्रो गाई जात्राको लागि है यहाँ सिँगार पटार भइरहेछ है। ल हिले जात्राको लागि
फेसबुकमा हाल्दिनँ फेरि।
यो त सिधै युट्युबमा।
ल युट्युबमा हालिदिन्छ नि त।
के हुन्छ र सिँगार पटार?
खै यसको साडी लाउने मान्छे भएन होला है।
त्यसले नपुसाइ त्यो अहिले बानो कालै कालो हुन्छ।
म ल्याइन्छु पक्का, पहिले साडी सुडी भयो पक्का। मलाई साडी लगाइदेऊ न।
हाम्रो भाइहरू है यो सबैजना फेरि तपाईँहरू नझुक्किनु होला है, फेरि
हो भने राम्रो छ नि, राम्रो देखेछ,
नझुक्किनु होला है, नझुक्किनु होला तपाईँहरू।
राम्रो देखेछ है। कपाल यस्तो थियो,
दर्शकबिनहरू।
कपाल चाहिँ नहाल्ने। यस्तो गर, कपाल यस्तो गरेर हाल्दैन कसो
मेरो त्यो त्यो त सजिलो सजिलो हुन्छ।
यस्तो गरेर ल्याइदिनु कसो। ए यस्तो कस्तो राम्रो देखेछ।
नआएन अहिले फेरि सब सारी सारी ओखालेर भाग्ला फेरि अहिले। ल हजुर, आज चाहिँ हाम्रो के हो यो?
12 वर्षपछि फर्क्यो भन्दा
आज हाम्रो 12 वर्ष पछिको, धेरै वर्षपछिको गाई जात्रा।
त्यो माइक भएन
खोइ के हेलो हेलो।
अलि ल
12 वर्षपछि फर्किएको छ भन्नु।
हजुर, त्यसले भन्नु आजको बारेमा के हो, आज सानो एउटा भनिदिनु न हजुर।
यो हाम्रो पुर्खौली जात्रा, गाई जात्रा, यो रोपार हो। यो धेरै वर्षपछि आज फेरि हुन गइरहेको छ।
अलि माइक
धेरै वर्षपछि फेरि यो जात्राको आज सुरु हुन गइरहेछ। त्यसैले सबै दाजुभाइ दिदीबहिनी मिलेर सफल पारौँ।
हो।
तपाईँको सबैजना आउनुहोस्।
ल आज चाहिँ विशेष गरी आज चाहिँ विशेष गरी आज चाहिँ के के हुनेवाला छ यहाँ आज?
आज विशेष गरी हाम्रो मारुनी हुन्छ, अनि गोरु दुईटा, हली, अनि हाम्रो रोपार गोदाम चोकमा।
हजुर आज को हो आज? के को अभिनय निभाउँदै हुनुहुन्छ हजुर? सलाम सलाम, उता फर्की, दायाँ फर्क्यौ। बायाँ फर्की। ल हाम्रो चाहिँ यहाँ मारुनीहरू तयार भएर निस्किसक्यो है, मारुनीहरू तयार भएर निस्किसक्यो ल बाटोमा। अब तल त तल।
म्याक्सी पेन्टी
ल ल ल।
म्याक्सी पेन्टी
के भयो बोजू? बुधेन बुधे। कपाल भएन कि कपाल है।
होइन होइन, यो गीत बजाउनु पर्ने
12 वर्ष पछि गयो जात्रा बल्ल आउँदैछ है। ल के लाज मान्ने है? ओ हजुर हजुर, नमस्कार हजुर, नमस्कार हजुर।
ओ नमस्कार हजुर, नमस्कार। एउटा गोरु पाको गोरु खोज्नुपर्छ कि जोत्दा जोत्दा पिकनिक गइदियो भने एउटा स्पेयर गोरु चाहिन्छ सर।
के छ आज हजुरको? हजुरको के आज हजुरको के खेत रोपाइ हो हजुर?
हजुर, आज धान रोपाइ छ,
धान रोपाइ छ? अनि रोपारहरू कति जान्छ त आज?
रोपार छ 10-12 जना।
10-12 जना? ए राम्रै होला नि आज। हलो पनि गजबको रहेछ ल।
सलाम हजुर,
12 वर्ष
हलो पनि गजबको रहेछ हजुर। यो हलो चाहिँ राम्रो लाग्यो हजुर मलाई त।
बहुत राम्रो छ है। यो हामीले ए हजुर, हामीले यो कहाँबाट मगाएको रे हजुर?
के छ आज हजुरहरू, के छ आज यहाँ?
पख्ने यहाँ गोरुको नाम बिर्सिसक्यो, के हो भन्छ तिमीले?
गोरु
कहाँबाट मगाएको भनिदिनु न हजुर, सानो यो बारेमा भनिदिनु आज
एउटा हजुर, ए हजुर, मलाई भन्नु उहाँले भन्नुहुन्छ।
हाले चाहिँ ठिक छ। यो
हो हाम्रो एकजना यो गोरु जात्राको गोरु, अर्ग्यानिक हलो, अर्ग्यानिक हलो, अर्ग्यानिक गोरु, अर्ग्यानिक हलो हली।
एउटा यो गोरु पुरै
नाइकेले निर्देशन दिनु पर्यो नि, नाइके खै त। अर्ग्यानिक कोदालो, अर्ग्यानिक कोदालो। ल मारुनीहरू, अर्ग्यानिक हलो, हलो जुवा। हेलो हजुर, अलि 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 टक्क मान्छेहरूले टक्क हाँस्ने हिसाबले चाहिँ।
माले
हेलो हेलो हजुर, हेलो हजुर, आज चाहिँ हाम्रो यहाँ के भइरहेछ?
लाग्छ आज हाम्रो जात्रा हो यो रोपाइ रोपाइ रोपाइ।
आज हाम्रो के भइरहेछ भनिदिनु त। जात्रा हो, रोपाई जात्रामा आज के के हुन्छ यहाँ भनिदिनु त।
आज मेरो जग्गामा रोपाइ हुँदैछ यहाँ।
हो।
हो नि,
अनि हाम्रो हली के अरे के भन्छ रोपार कति जान्छ?
रोपार हाम्रो 5 जना छ।
5जना हो।
हजुर, मेरो खेतमा आज रोपाइ हुँदैछ।
अनि हजुरको बारीमा, हजुरको खेतमा? ए हो, ए हो।
आज राम्रोसित रोपाइ गर्नुपर्छ। हो नि।
ल एकदम रमाइलो गर्नुपर्छ है, एकदम राम्रो।
ल धन्यवाद, thank you.
आउनुहोस् हो, ज्याला पनि दिनु पर्यो। रोपार नाइके ज्याला मगो सबै विदेश गएको छ, गोरु पनि छैन। बल्ल बल्ल एउटा माथि चिल्लाङबाट ल्यायो, एउटा चाहिँ इन्डियाबाट ल्याएको गोरु छ, दुईटा छ, एउटा काले एउटा माले। हेर्नुहोस् हाम्रो गोरु हाँस्ने गोरु छ यसपालि, मान्छे जस्तो कुरो बुझ्ने गोरु छ। आँखा झिम्काउने झिम्काउँछ, गर्दन बङ्ग्याउँछ, दाँत देखायो भने देखाउँछ, यता आइज भने आउँछ, गोडा ढोक भने ढोक्छ, अरूको ढोक्दैन मेरो ढोक्छ। ल बुद्ध सिंह खेतमा आदि रोपाइँ हुँदैछ, पैसा पनि ल्याउनु होला, ज्याला पनि दिनु पर्यो। अब विदेश जान्छ सबै, यहाँ काम गर्ने मान्छे कोही छैन। गोरु पनि बल्ल बल्ल ल्याएको,
अलि मुखमा जोड्नु।
बल्ल बल्ल ल्याएको गोरु छ, एउटा काले एउटा माले। अब त्यो गोरुले घाँस खाँदैन, भरे बेलुका मासु र रक्सी खान्छ। कोही कोहीले जाँड खाला, कोहीले रक्सी खाला, अब कोही त गुल्टेर भिडतिर पनि जाला। हेर्नुहोस् ताल तालको गोरु छ यहाँ, आँखा झिम्काउने गोरु, हाँस्ने गोरु। अहिलेसम्म नेपालमा हाँस्ने गोरु कुन चाहिँ ल्याएको छ हेरौँ, ग्यारेन्टी जम्मै जान्छ, मान्छेले जस्तै जान्छ। त्यो घाँस खानेको दुःखले मान्छे भयो भने त यो त गोरु नै भयो।
ए भातला हेलो भातला।
यहाँ धेरै भइसक्यो बाँझो, यो 15-16 वर्ष भइसक्यो बाँझो, यो जोत्नु गाह्रो छ, पैसा पनि धेरै लाग्छ। अहिले जम्मै विदेश गएर गोरु जोत्ने मान्छे पनि छैन, गोरु पनि छैन। बल्ल बल्ल एउटा चिल्लाङबाट ल्यायो, एउटा इन्डियाबाट ल्याएको छ गोरु, एउटा झाले एउटा काले। ल दुईवटा गोरु अब जोत्नु लाग्यो, हेर्नु होला राम्ररी जोत्छ यहाँ सबैजना, राम्ररी हेर्नु होला। माथि दायाँ बायाँ बसेर बिच
किङला कहाँदेखि कहाँसम्म जोत्ने हो गोरु? कहाँदेखि कहाँसम्म जोत्नु पर्ने हजुरको?
हजुर, मेरो जग्गा चाहिँ यो सेलो फेलोदेखि लिएर यो डाँडा पाखादेखि लिएर यो पुरा चुचा चाहिँ यो टाढादेखि लिएर यहाँसम्म हजुर, यहाँसम्म हजुर। देख्नु भएन हजुर? देखेन हजुर? ल हजुरले चाहिँ अब खोइ गोरु केही छैन त, गोरु ल्याउनु भएन? खोइ त गोरु खोइ।
अहिले झाले अनि यो गोरु कस्तो छ भने एउटा सुगर लागेको गोरु छ कि
सुकेर
अहिले बाबु माले दुईटा छ, एउटा अलिक बौला बौला जस्तो छ, ऊ आयो, यो अलिक तगडा छ सुगर। बस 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 बस, अरूले हान्छ त्यसले, हजुर हान्छ त्यसले अरूले। आइज अर्को माले, आइज माले, हान्छ भन्दैछ त। यो अलि हरामी छ अर्को आयो माले, आयो माले, आइज गाउँमा ओ अलि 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 पर पर बस गाउँ, पर पर।
उल्टो सुल्टो बस।
यो अलि बौला गोरु हो कि यो हेटौँडाबाट लिएर आएको गोरु।
यो हिजो भर्खर लिएर आएको गोरु अलिक गाह्रो छ यो।
होइन, गोरु त तगडा ल्याउनु भएछ त हजुर।
यो झालेर माले एउटा इन्डियाबाट
यहाँ बस्नु के गोरु यहाँ हुनुहुन्छ साउजी, यहाँ गोरु मैले कस्तो खाले गोरु मैले जोत्नै गाह्रो हुन्छ, यो जोत्नु गाह्रो हुन्छ।
भन्नु भन्नु, माइकले भन्नु न, माइकले भन्नु न, माइकले माइकमा भन्नु न,
यसको हान्छ भनेर सिङ चाहिँ चन्द्रगिरीमा चढाएको छ, पुच्छर माडखेलको च्यानमा।
भन्नु भन्नु।
पुच्छर राख्यो अल्झाइदिन्छ, सिङ राख्यो भुँडी फुटाइदिन्छ। चन्द्रगिरीमा राखेको छ। अब यसको गाउँले इन्डियाबाट मान्छे आएपछि हेरेर जान्छ, मेरो गुरुको सिङ यहाँ रहेछ भनेर, अनि सबै थाहा पाओस् भनेर त्यहाँ चन्द्रगिरीमा लगेर राखिदिएको। अब पुच्छर चाहिँ माडखेलको च्यानमा भूतले तर्सायो भनेर बार लगाइदिएको। त्यही हो सबै यहाँ त। गोरु त तल आउने, टाउको एकतिर खुट्टा एकतिर पारिहाल्छु नि त्यहाँ। हान्छ, त्यो हान्छ भनेर सिङ झिक्दिएको, सिङ झिक्दियो, पुच्छर काटिदिएको यसको पुच्छर मार्केलको च्यानमा जोड्नु। अब सिङ चाहिँ उहाँ चन्द्रगिरीमा त्यसको इन्डियाको मान्छे आएर देख्छ भनेर त्यहाँ राखेर राखिदिएको। अब रोपाइ सुरु गरेर ल राम्रोसित मिलाएर बस्ने। मैले भनेपछि मान्छ यो गोरु ठिकै मान्छ। र खुट्टा टेक भने टेक्नुपर्छ। अब गोडा ढोक भने मेरो चाहिँ ढोक्ने, अरूको नढोक्ने। हलीको ढोक्दैन, हानिदिन्छ पुग्लेकै जाने। त्यही हो। ल राम्रोसित जोड्ने। ल ल बोलाउ गोरु, ल उता फर्किदेऊ। मैले भनेको मान ज्ञानी भयो गोरु। ल मलाई हान्ने साउलाई भोलिपल्ट तेरो बाउ जिउ खाएको मलाई हानेपछि कहाँबाट दिन्छु तँलाई खाना? घाँस दिउँ खाँदैन, मासु रक्सी घाँस खाने गोरु त मैले ल्याउँदै ल्याउँदैन, भात खाने गोरु ल्याएको कुरै बुझ्दैन। त्यहाँ दायाँ फर्की बायाँ फर्की
ल हली मिला नि तैँले, हली
एक तरफ मिल भनेको मान, फेरि साउले खान्न त्यो भुँडी फर्केर मर्ला। ल ए नगर भने मलाई ज्याला पाउँदैन, ज्याला पाउँदैन भनेको मान, हान्दैन हान। ल राम्रोसित बस। ल भनेको मान, राम्रो खा टेमाएको रक्सी दिन्छु। यो गोरु अब इन्डियामा बस्ने बादशाहको टाउको रक्सी खाने। ल ल ल जोतिहाल अब राम्ररी दुईटा मिलेर दायाँ बायाँ हेर्ने। नाच भने नाचे हो, टाउको तल्लो खुट्टा माथिल्लो गरी जोत्ने। राम्रोसित घुम घुम गोरु, पैसा मैले दिनुपर्छ।
हामी खोइ एउटा बोसी, खोइ त्यो बोसी भन्न, त्यो भन्न तेरो
भन्दैन म त, होइन म खिच्ला के।
ल भान्जा
तिनीहरूले पछि पछि चाहिँ अगाडि अगाडि गर्ने हो नि त।
अब खाजा खाने कार्यक्रम हुँदैछ यहाँ। खाजा खाने टाइम, अब खाजा खाने टाइम। ल
मिलन यतै हेर भने
यो चाहिँ रक्सी रक्सी रक्सी।
हलिसौ हलिसौ हलिदाई चार कुना ऊ पर कुनादेखि लिएर यहाँसम्म रोक्नु पर्यो होइन, यहाँसम्म सिद्धो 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 सिद्धो।
सिधै सिधै सबै सिधै ल, सबै चार कुना सिधै।
अब मेरो यो धान फल्छ होइन अब 2 महिनामा।
उम्रियो भने फल्छ होला।
गीत गाउँछ अब यहाँ।
आज एक कट्ठा जोत्नु छ,
अब कति बाँकी छ? अब कति बाँकी छ?
अझै बाँकी छ 10-12 आना जति बाँकी छ।
हो 10-12 आना। ल अझै 10-12 आना बाँकी छ।
ल है, ल है, हेलो।
हजुरहरू हेर्दै गर्नु होला है, देखाउँछ है हजुर। ल हाम्रो हली उहाँले जोत्ने हो 10-12 आना। यहाँ गोदाममा सक्यो, अब माथितिर जाने भनेको छ है। अब यहाँ गोदाममा सक्यो, अब माथि अब।